रानी पोखरीको के अरे पेन्टिङ भनौँ।
पेन्टिङ थियो होइन। अब जस्तो कि पछि जङ्गबहादुर बेलायतबाट फर्केर आएपछि उसले रानी पोखरी भत्केको होइन कि उसले मेन्टेनेन्सको हिसाबले अलिकति नयाँ किसिमले बनाउनुपर्छ भनेर बनाएको थियो। पछिल्लो जुन 72को भूकम्पमा भट्कियो। त्यसपछि रिकन्स्ट्रक्सनका कुराहरू उठे। त्यति बेला अब महानगरले झन्डै झन्डै स्विमिङ पुल जस्तै बनाउन लागेको थियो होइन। उनीहरूले त्यसलाई कमर्सियल हिसाबले स्विमिङ पुल जस्तो गर्ने, साइडमा चाहिँ अब पब्लिकली स्ट्यान्ड बाई हुने या केही न केही गर्ने, त्यसलाई चेन्जेस ल्याउन खोजेको थियो र मुभमेन्ट नै सुरु भयो होइन। रानी पोखरी बचाउने अभियान नै चल्यो। त्यसपछि अब बल्ल बल्ल गएर मान्यो भनौँ न, पुरानै बनाउने भन्दाखेरि कस्तो बनाउने, अब फर्स्ट स्टार्टिङको बनाउने, प्रताप मल्लले बनाएको रानी पोखरी बनाउने या पछि जङ्गबहादुरले चेन्ज गरेपछिको बनाउने होइन। त्यो डिबेट पनि धेरै समयसम्म गयो होइन। अब अलमोस्टली के भन्दैन, हामीले देखिराखेको रानी पोखरी नै हुनुपर्छ, किनभने हाम्रो जेनेरेसनले देखेको त 72मा भट्केकैवाला थियो। पछि धेरै कुरा उठेपछि होइन पुरानै बनाउने भनेपछि अनि अहिले बनेको चाहिँ पुरानै स्टाइलमा बन्यो।
ओके। अहिले बनाएको नयाँ धरहराको बारेमा के छ तपाईँको धारणा?
अब धराको के
विथ टाइम, किनभने दुईवटा पर्सपेक्टिभ छ। एउटा भनेको त हिस्ट्री हो, हामीहरूको जस्तो छ त्यस्तै प्रिजर्भ गर्नुपर्छ भन्ने।
हुनुपर्छ,
अर्को भनेको विथ टाइम्स मोडर्नाइज पनि हुनु पऱ्यो नि त, कहिलेसम्म हामीले उस्तै बनाउने।
उस्तै बस्ने।
हिस्ट्री पनि इम्पोर्टेन्ट छ एउटा साइडमा, अर्को साइडमा फेरि फेरि नभत्कोस्, बलियो होस्, राम्रो होस् भन्ने पनि छ।
भोलि भूकम्पले फेरि हामी जनधन क्षति नहोस् पनि एउटा पाटो छ।
एक्ज्याक्टली।
अब धरालाई कुन हिसाबले हेर्ने होइन, अब भीमसेन स्तम्भ भन्ने नाम राखिएको छ होइन, पहिला त्यही नाम थियो। भीमसेन थापाको पालामा दुईवटा धरहरा बनाएको थियो होइन, एउटा भीमसेन स्तम्भ थियो भने एउटा रानी स्तम्भ थियो होइन। खास भन्ने भए त भीमसेन स्तम्भ त त्यो बेला भट्किएको बनाउँदै बनाइएन होइन। जुन चाहिँ रिनोभेसन भयो त्यति बेला तला कम गरेर 11 तलाबाट घटाएर 9 तला बनायो, त्यो चाहिँ रानीको नामको बनाएको धरहरा थियो होइन, त्यसलाई रिकन्स्ट्रक्सन गरियो। अब त्यो बेला चुनासुर्कीले बनाएको धरहराको एउटा सेप थियो र माथि मान्छेहरू चढ्थे हेर्थे। 72को भूकम्प थाम्न सकेन होइन, कतिपय त्यही हेर्न गएकाहरू पनि थिचिए। अब हामीले प्रिजर्भ कुन हिसाबले गर्ने भन्ने कुरामा चाहिँ अब के गर्न सक्यो, अब पुरानो स्टाइलमै गर्नु पऱ्यो होइन, 11 तला, तर कन्स्ट्रक्सन चाहिँ चुनासुर्कीले धान्छ कि धान्दैन होइन। चुनासुर्कीले नै बनाउने हो भने त फेरि अर्को भूकम्प ठुलो आयो भने फेरि भट्क्यो भने त आज त्यो धरहराको कारणले 15 जना मात्र डेथ भयो भन्यो भने भोलि त त्यसले फेरि 200-400 मर्न सक्छ, किनकि पपुलेसन ग्रोथ भएपछि त्यहाँ भिजिटर पनि ग्रोथ हुन्छ, त्यो वरपर पिँढीमा बस्ने मान्छे पनि बढ्छ। त्यो हिसाबले अब सेम स्टाइलमा न्यू कन्स्ट्रक्सनले पनि बनाउन मिल्छ, डिजाइनहरू त्यही आएर, तर बलियो चाहिँ हुनु पर्यो। किनभने हामीसँग कसैको पनि घर बनाउने बेलामा महानगर या नगरपालिकाले एउटा नीति नियमहरू बनाएको छ, यति लाइनको रड हुनुपर्छ, यो किसिमको हुनुपर्छ, सिमेन्टको रेसियो यो हुनुपर्छ, या अन्डर जमिनभित्रको जग यो हुनुपर्छ, सबै नीति नियमहरू हामीलाई बनाएर हामी बस्ने घर चाहिँ हुनुपर्छ भनिसकेपछि सार्वजनिक स्थलमा भएको धरहरालाई चुनासुर्कीले नै बनाउने भन्ने कुरा पनि सम्भव त छैन।
हो,
सम्भव त छ बनाउन, तर त्यसको एज त भनौँ न, सानोतिनो भूकम्प कति क्वाकसम्म धान्ने, कति अर्थक्वाकमा कति रियाक्टर धान्ने होइन, त्यो पनि त हुनु पऱ्यो नि। अब 7.8ले धानेन भने भोलि त बनाउने 5 रियाक्टर पनि नधान्ने होला त्यो किसिम।
अझ ठुलो अर्थक्वेक पेन्डिङ छ भनेर भन्छ।
अब यो चाहिँ वेस्टर्न पार्टमा हो, काठमाडौँमा त छैन त्यति ठुलो अर्थक्वेक, वेस्टर्न पार्टमा छ।
वेस्टर्न पार्टमा भन्नुहुन्छ, साउथ वेस्टर्न पार्टतिर भनेर भन्छ।
जस्तै पोखरादेखि पश्चिममा, पोखरादेखि वेस्टमा चाहिँ हाम्रो ठुलो प्लेटमा अल्झिएको पोखरा होइन।
हो।
अनि पोखराको अब त्यो पाटो फेरि अब जियोग्राफिक पाटो होला होइन, गफ गर्ने सिलसिलामा। वेस्टर्न पार्टमा के छ भने हाम्रो पोखरा डेन्जर हुनुको कारण साप्चे भ्याली भन्ने छ, जुन चाहिँ माछापुच्छ्रेको ब्याक र अन्नपूर्ण साउथको अन्नपूर्णको फोर्टको फ्रन्टमा, अन्नपूर्ण चौथो र माछापुच्छ्रेको बिचमा एउटा ठुलो भ्याली छ भनेको खाल्टो जमिन छ, जहाँ चाहिँ अब ठुलो ताल बन्न सक्ने सम्भावना भएको छ। अहिले त्यो साप्चे भ्यालीमा पानी नजम्नुको कारण निकास छ भनौँ न, जाने ठाउँ छ। र भूकम्प 7भन्दा माथि त्यो पार्टमा गयो भने अन्नपूर्ण फोर्ट फेरि सबैभन्दा विक माउन्टेन हो। जहिले पनि माथिबाटै पहाडै खस्ने, हिउँ खस्ने होइन कि पहाडै खस्ने हुन्छ। अब 1312को जुन भूकम्पले साप्ची भ्यालीमा चाहिँ ड्याम ताल बनेर पोखरा डुबाएको थियो होइन, ठुलो बाढी आएपछि त्यो रिपिट हुनसक्छ भन्ने एउटा शङ्का हो। जस्तो काठमाडौँमा 30,000 50,000 ब्याकमा चाहिँ काठमाडौँ उपत्यका चाहिँ पानीले डुबेको थियो भन्ने जुन कथा छ, त्यही कथा पोखरामा पनि छ।
हो। पोखराको केसमा पानीमा डुबिन्छ भन्ने डर हो कि पोखरा भाँसिन्छ भन्ने पनि कुरा थियो नि हौ हल्ला?
भाँसिन्छ त होइन, डुब्छ हो।
ओके।
किनभने अहिलेको जुन हामीसँगको पोखरा छ त्यो 40 मिटर डेब्रिसमाथि बसेको पोखरा हो। 1312मा आएको जुन भूकम्पपछि बाँधी जुन साप्चेमा ताल बन्यो, त्यो ताल हिमताल बनेको थियो। हिमताल बस्ट भएपछि बाँधी आयो। बाँधीबाट जुन लेदो माटो ढुङ्गा जे जे बगाएर ल्यायो, त्यो अहिले पोखरा हामी जुन ठाउँमा पोखरा बजार बसेको छ त्यो 40 मिटर माथि छ होइन। जस्तो हामीले सेती गगलाई हेर्छौँ, सेती चाहिँ तल बगेको छ, हामी चाहिँ माथि छौँ भन्छौँ नि, त्यो सेती जहाँ बगेको छ त्यो चाहिँ 1312भन्दा अगाडिको बेस हो, जमिन हो। र हामी अहिले जुन लेभलमा बसेका छौँ त्यो एराउन्ड 40 मिटर चाहिँ हाम्रो डेब्रिसमाथि लेदो माटो ढुङ्गा, अहिले पनि खन्दाखेरि चाहिँ कडा ढुङ्गा, त्यो जोगी ढुङ्गा भन्छ, एउटा खोलामा पाउने ढुङ्गा चाहिँ हामीले घर बनाउने बेलामा निस्कन्छ क्या। भनेको मतलब हाम्रो सबै पार्ट चाहिँ त्यही बेला बगेर आएको पार्ट हो। अब त्यो बगेर आउँदाखेरि कतिपय ठाउँमा सफ्ट सोइलहरू भएको ठाउँमा होइन, त्यो चाहिँ हाम्रो आकाशबाट परेको पानी चाहिँ बग्नलाई उसले खोक्रो बनाएको भएर बेला बेलामा चाहिँ भाँसिने हो। भाँसिने भनेको त्यही 40 मिटर मात्रै भाँसिने हो, त्योभन्दा 200 मिटर बढी भाँसिने चाहिँ होइन।
ए ओके ओके।
त्यो पुरानो पार्टसम्म चाहिँ खोक्रो हुनसक्छ। तर एज अ होल चाहिँ पोखरा अब अर्थक्वेक रिजर्भ भएको ठाउँ हो। कुन बेला भूकम्प जान्छ त्यो भन्न सकिन्न होइन। तर कलेक्सन चाहिँ 9 रेक्टर प्लसको भएको छ। अब गयो भने 9 रेक्टर प्लसको जान्छ कि जाँदै जान्न, गएपछि त्यही जान्छ।
त्यही त सबैभन्दा मलाई फेरि मेरो लाइफको बिगेस्ट फियर भन्ने नै अर्थक्वेक हो। मेरो बिगेस्ट फोबिया यो केही नभए पनि 12-13 वर्ष अगाडिदेखि नै हो।
सबभन्दा डर लाग्ने।
जुन बेला 2015मा आएको थियो, त्यसको 3-4 वर्ष अगाडिदेखि नै मैले चाहिँ म चाहिँ अर्थक्वेकहरूको बारेमा, रिजनहरूको बारेमा लगभग almost every day every other day म रिपोर्ट हेर्थेँ। कतिजना रिसर्चरहरू छ, साइस्मोलोजिस्टहरू, जसले चाहिँ युट्युबमा चाहिँ एभ्री डे रिपोर्ट बनाउँछ संसारभरिको, यहाँतिर आएको छ, प्रेसर रिलिज भएको छ, सो यसको एडजेसेन्ट टेक्टोनिक प्लेटमा यसरी सिफ्ट हुन्छ, यतातिर आउन सक्छ, यतातिर प्रेसर छ, सो त्यो एनालिसिस हुन्छ नि।
ए भूकम्प हुनसक्छ,
म यतिसम्म डराउँथेँ, त्यसको त्यो कुराले कन्ज्युम गरेको थियो मलाई कि म डेली उठेर चाहिँ म त्यो एउटा हेर्थेँ कि आज चाहिँ नआओस् भन्ने काइन्ड अफ के।
हेर्ने गर्थ्यो। होइन, यो चाहिँ के छ भने अर्थक्वेकबाट हुन्छ भन्ने कुराबाट हामी जोगिन त सक्दैनौँ होइन, जोगाउन सक्दैनौँ।
एक्ज्याक्टली हो।
यो हुन्छ हुन्छ, तर हामी प्रिकसन या जोगिनलाई के गर्ने भन्ने कुरामा के छ भने अब पोखरादेखिको गढवालसम्मको प्लेट चाहिँ एउटै प्लेट हो, एराउन्ड 800 किलोमिटरको प्लेट हो। गढवालमा इन्डियन गभर्मेन्टले झन्डै झन्डै 19वटा पोइन्ट बनाएर सानो सानो जमिनभित्रको घड्कनलाई पनि टिप्नलाई उनीहरूले सिस्मोग्राफर विभिन्न राखेर एनालाइसिस, डेली एनालाइसिस गर्छ। भनेको मतलब सानो घड्कन गएको अब यति समयमा ठुलो जान सक्छ है भनेर उनीहरूले प्रिकसनको लागि सबै तयारी गरेको बसेको छ। किनभने यो भूकम्प चाहिँ पोखरालाई मात्र होइन, दिल्लीसम्मलाई हल्लाउँछ होइन।
जस्तो यो रिसेन्टली गर्नु थाले हो कि पहिलादेखि नै हो तपाईँको?
होइन, एबाउट 10 इयर्सभन्दा बढी भयो गढवालले गर्न थालेको।
Okay okay.
तर नेपालमा चाहिँ एउटा पनि छैन त्यो सम्बन्धी अध्ययन या प्रिकसनहरू। अब हामीले के भने भूकम्प जान सक्छ, 9 रेक्टर प्लस जाला या 9 रेक्टरभन्दा अलिकति कम जाला होइन। भूकम्प गयो भने हामी 10-15 मिनट पहिला एलर्ट हुन पायो भने त व्यक्तिगत रूपले मान्छे त मर्ने त घटाउन सक्छौँ नि, घर भट्केला होइन, हाम्रो क्षति आर्थिक रूपले जाला, तर हामी जोगिन सक्छौँ।
At least हो
जस्ट भन्छ नि अर्थक्वेकमा जुन अब भाइब्रेसनहरू आउँछ, अर्थको त्यो बेस जुन 20 किलोमिटर 30 किलोमिटर डाउनमा जुन प्लेट बसिया हुन्छ, त्यो हल्लेको अर्थ लेभलमा आउँदा एराउन्ड 30 सेकेन्ड जस्तो लाग्छ।
हो।
30 सेकेन्डको घड्कनमा हामी अलिकति दौडेर सुरक्षित ठाउँमा पुग्यौँ भने मात्र बाँच्छौँ है। अर्थ लेभलमा आइसकेको घड्कनले त घर भट्काउन थाल्छ, त्योभन्दा तल त भट्काउँदैन, त्यसले त हल्लाउँछ मात्र। जस्तो हामी सुतिराख्दा बडर भयो भने एटलिस्ट उठिहालौँ न, कहीँ जानु पऱ्यो भने दौड्नुपर्छ, तयार छु भन्न त सक्नु पऱ्यो नि। ए भनेर सुत्दियो भने त भोलि थिचिने त्यही हो।
हो।
अनि सबभन्दा अनि घरभित्र सुतेको जस्तो मध्यरातमा भूकम्प गयो या नाइट टाइममा स्लिपिङ टाइममा गयो भने क्षति हुनेको कारण चाहिँ सुतेर भन्दा पनि त्यो उठेर भाग्दा सिँढीमा दौडन क्या, किनकि घरको सबभन्दा कमजोर पार्ट भनेको त सिँढी हो।
हो,
सिँढीमा नै कतिपय थिचिएर मर्छ। घरको पार्टमा चाहिँ के हुन्छ भने अब हल्लिएर कोही 3 घन्टा 4 दिनसम्म पनि भित्र चाहिँ बाँचिरहेको हुन्छ। अब हाम्रोमा इक्विपमेन्ट नभएर त्यही भित्रभित्रै मर्ने एउटा पार्ट होला। विदेशमा चाहिँ विभिन्न साधनहरू कुकुरहरू गरेर निकाल्छ पनि, जिउँदो बनाउँछ पनि।
इभ्याकुएट गरिहाल्छ। हो हो
तर सिँढीको पार्टमा त के छ भने त्यही बिचैमा ठगै भइसकेको हुन्छ कि लागेर। अब यो भूकम्पको कुराहरू त अब गभर्मेन्ट लेभलमा भनौँ न, अब सानो सानो क्वाकहरू सानो सानो घड्कनहरूलाई पनि हेर्न थाल्यो, अध्ययन गर्न थाल्यो भने त ठुलो भूकम्प जानेवाला छ भने अलिअलि हिन्ट्स आइहाल्छ। एक वर्ष अगाडि पो हामीले अनुमान गर्न सक्दैनौँ, 2 वर्ष अगाडि भन्न सक्दैनौँ, तर 1-1.5 घन्टा 2 घन्टाको बिचमा त भाइब्रेसनको फिलहरू भइसकेका हुन्छ।
हो।
किनकि त्यत्रो 800-900 किलोमिटरको प्लेटहरू हलचल हुँदाखेरि त सानसानो भाइब्रेसनहरू त पहिल्यै आइसकेका हुन्छ।
प्लस अर्को मिडियाबाट अलर्ट कसरी गर्ने भन्ने कुरा पनि, जस्तो कि अब अरू हामीले सुनेको छौँ थुप्रै देशहरूमा अर्थक्वेक आउन लाग्दाखेरि के भन्छ अलर्ट पठाउँछ, फोनमा अलर्ट आउँछ अरू के।
सबैमा आउँछ,
र फेरि अर्थक्वेक भने यस्तो नेचुरल डिजास्टर पऱ्यो कि अरू नेचुरल डिजास्टर जस्तो होइन। I mean like अब डेभस्टेसन त सबैमै खतरा हुन्छ, तर भल्क्यानो कतै इरप्ट हुन लागेको छ अलि अगाडि थाहा हुन्छ, फ्लड सुनामी आउनु लाग्छ अलिकति अगाडि थाहा हुन्छ।
सबैमा आउँछ, थाहा हुन्छ, थाहा हुन्छ।
मोस्ट मलाई थाहा भए अनुसारले अर्थक्वेक मात्र यस्तो होला नेचुरल डिजास्टर जुन चाहिँ आइसकेपछि अब लास्टमा अड्किसकेपछि मात्र हामीहरू चाहिँ लास्ट मोमेन्टमा मात्र थाहा हुन्छ कि इम्प्याक्ट।
एकदम लास्ट मोमेन्टमा मात्रै थाहा हुन्छ।
सो त्यसमाको प्रिपरेसन, अब घर बनाउनुपर्छ, earthquake proof this and that, त्यो सबै कुराहरू छ, त्यो त गर्नै पर्छ। तर some sort of alert system अलिकति लायबल अर डेटा रिड गर्ने, अब एनालिसिस त पक्कै पनि होला। अर्थक्वेक पनि अगेन एकैचोटि आउट अफ नोवेयर त आउँदैन होला, मेबी कहीँ सराउन्डिङ प्लेट्समा केही भयो, प्रेसर भयो, प्रेसर सिफ्ट हुनेवाला छ या हुनसक्छ है भने सम सोर्ट अफ एनालिसिस त आउँछ होला नि एक्सपर्टको बेसिसमा।
भयो, हुन्छ होला।
सो I think त्यसले नै भए पनि थुप्रै अलर्ट हामीलाई पारिरहेको छ कि। र गिभन that Nepal भनेको जहिले पनि अर्थक्वेकको एउटा प्रोन एरिया नै हो, हाम्रो रेकर्ड नै छ, हाम्रो 80, 90, 100 वर्षमा एउटा ठुलो त आउँछ आउँछ कि, आएन भने डराउनु पर्ने हो।
हो, पहिलादेखि नै हो, एउटा ठुल्ठुलो गएकै छ, गएकै छ।
बरु नेपालको कन्टेक्स्टमा अर्को कुरा के हो भनेपछि अर्थक्वेक सानो सानो अर्थक्वेक 4-5 रेक्टरको आउनु भनेर भने त्यस्तो ठुलो कुरा चाहिँ होइन। त्यसले गर्दा बरु प्रेसर रिलिज गरिरहेको छ, एउटा ठुलो एकैचोटि आउँदैन होला।
होइन, आउँदैन होला,
तर एकैचोटि ठुलो आयो भने त के गर्ने भने यहाँको सिचुएसन त्यो पनि 9+ भनेर भनेको मान्छेले इमेजिन नै गर्न सक्दैन। जस्तै 7 र 8 भनेर भनेको 1 लेभल होइन कि त्यो एकदमै ठुलो त्यो म्याग्निफाई भएर आउँछ होइन।
सक्दैन, त्यो धेरै ठुलो हुन्छ।
सो 8देखि 9 भनेर भनेको हाम्रो जुन लास्ट टाइम 7.88 भनेर भन्छ मान्छेहरूले, त्योभन्दा एक लेभल मात्र होइन कि त्योभन्दा त एउटा 10 टाइम्स एकदमै म्यासिभ डेभस्टेसन हो कि
7.8 10 टाइम्स 20 टाइम्स हुन्छ। 1 हेक्टर भनेको त त्यो म्याक्सिमम् डरलाग्दो हुन्छ।
हो। हो, एक्ज्याक्टली। सो त्यो कुरामा चाहिँ हामीहरू प्रिपेयर्ड छैनौँ। र अगेन यो मेरो हुन त I've learn to live with this fear, तर जहिले पनि ब्याक अफ my head चाहिँ भइ नै रहेको हुन्छ है।
हजुर, होइन, अब त्यही हो, उनीहरूले अब जस्तो गढवालमा उनीहरूले विभिन्न किसिमको इक्विपमेन्ट राखेको गरिरहेको छ भन्नाले यो प्लेट हल्लिनु भनेको दिल्लीलाई पनि झस्काउने हुन्छ, दिल्लीमा पनि केही क्षति हुन्छ होइन यो भूकम्प गयो भने। त्यो भयो भने इन्डियाले, किनभने अब गढवालको वरिपरिमा ठुल्ठुलो सिटीहरू पनि धेरै छ होइन, अलिकति तल गयो भने अमृतसर छ, यतापट्टि अब दिल्ली भयो, त्यो वरिपरि पनि कतिवटा पार्टहरू छ, सानो सिटी पनि धेरै छ, उनीहरू एलर्ट भयो। अब हामी कहाँ के छ भने पोखरादेखि पश्चिममा चाहिँ ठुलो सिटी अलिक कम छ। गभर्मेन्ट लेभलले ठाउँ ठाउँमा अब पोइन्टिङ गरेर अब पोखरामा मात्रै नभएर त्यहाँदेखि पश्चिममा स्पट स्पटमा चाहिँ राखेको भने होइन, 15-20 मिनट आधी घन्टामा मात्र एलर्ट हामी कहाँ ट्रान्सफर हुन पायो भने नि घर त भत्केला तर मान्छे जोगिन पाउँथ्यौँ होइन।
हो
त्यो चाहिँ अब जस्तो घर भत्कनु या मान्छे मर्नु एउटा पाटो हुन्छ नि, जहिले अपाङ्ग हुन्छ नि त्यो सबभन्दा पीडादायी हुन्छ। दुईवटा खुट्टा भाँचिएर बाँच्नु पऱ्यो, दुईवटा हात नभएर होइन, या ढाडो गएर चाहिँ उठ्नै नसक्ने, खालि सुत्नुपर्ने, त्यो जीवन पनि त दुःखद हुन्छ नि, बाँच्न त बाँच्यो। त्यो हामीले एलर्ट चाहिँ गभर्मेन्ट लेभलबाट कसरी हुन्छ होइन, अब साइन्टिस्टहरूसँग जोइन्टमा गएर अब इन्टरनेसनल पार्टमा पनि होला सहयोग गर्ने, त्यो गर्नुपर्ने। अब त्यो खै छैन होइन। हामीले बेला बेलामा जियोलोजिस्टहरूले ए यसो हुन्छ कि भन्छ, अनि त्यो पनि विदेशीले रिसर्च गरेर रिपोर्ट दिन्छ, नेपालीले अब साथी त हुन्छ एक दुईजना, तर गभर्मेन्टसम्म त्यसलाई एलर्ट दिनुपर्छ भनेर गर्दैन। त्यसले अब भगवान् भरोसे भने जस्तै।
भगवान् भरोसे नै भयो हामी त।